हामीहरूले विश्वासको बारेमा कुरा गर्दै आइराखेका छौँ र म आशा पनि गर्दछु कि विश्वास पनि गर्दछु कि तपाईँहरूले आफ्नो जीवनबाट गवाही बाँड्ने काम गरिराख्नु भएको छ भनी, किनकि तपाईँको गवाहीमा शक्ति छ जसले परमेश्वरको प्रेमलाई देखाउने काम गर्दछ। म तपाईँलाई एक बातको लागि उत्साहित गर्न चाहन्छु कि न कि तपाईँ आफ्नो गवाहीलाई मात्र बाँड्नुहोस्, परन्तु तपाईँ यस बातको लागि पनि प्रार्थना गर्नुहोस् कि जब तपाईँ मानिसलाई बाँड्नुहुन्छ कि परमेश्वर मानिसहरूको हृदयलाई तयार गर्नुभएको होस्। अनि प्रार्थना गरौँ कि हामीलाई पनि परमेश्वरले शक्ति प्रदान गर्नुभएको होस्, किनकि हामी उस अनन्तकालको बारेमा बात गर्दैछौँ कि जस परमेश्वरले तपाईँ र मलाई बनाउनु भएको छ। मैले जान्दछु कि मेरो बजैले मेरो लागि यो प्रार्थना गर्ने गर्दैथिन् कि, तर म उनीसँग कहिल्यै पनि भेटेको छैन। उनी मेरो जन्मभन्दा पहिला नै यो संसारलाई छोडेर गइहालिन्, परन्तु म जान्दछु कि उनले मेरो लागि प्रार्थना गर्ने गर्थिन्। उनले मेरो जन्मभन्दा पहिला नै आउनेवाला पिँढीको लागि प्रार्थना गरिन्। जब हामी प्रार्थना गर्दछौँ अनि उहाँलाई अनुमति दिँदछौँ कि मानिसहरूको हृदयमा प्राथमिकता दियोस्, प्रार्थनाले हामीलाई साहस दिने गर्दछ ताकि हामी मानिसहरूलाई बाँड्न सकौँ। प्रेरितको काम 4 अध्यायमा लेखिएको छ, जब उनीहरूले प्रार्थना गरिसके त्यो स्थान जहाँ उनीहरू एकसाथ बसेका थिए त्यो हलियो अनि तिनीहरू सबै साहसले भरिएर परमेश्वरको वचनको प्रचार गर्न थाले। साहस उनीहरूको प्रार्थनाको भित्रबाट निस्केर आएको थियो। यो कुनै प्रकारको रीतिरिवाज विधि होइन। प्रार्थना कुनै प्रकारले धार्मिक रीतिरीति मात्र नभएर यो परमेश्वरको साथमा भएको गहिरो सम्बन्ध हो। तपाईँको परमेश्वरको साथमा कुराकानी हो, किनभने तपाईँले परमेश्वरलाई जान्नुहुन्छ, किनकि तपाईँ र परमेश्वरको यो सम्बन्ध हो। परमेश्वरको साथ तपाईँले जब कुराकानी गर्नुहुन्छ, परमेश्वर तपाईँको सामु आउनुहुन्छ अनि तपाईँले त्यस प्रेमलाई अनुभव गर्न सुरु गर्नुहुन्छ अनि मानिसहरूको प्रति त्यो प्रेम निस्कन्छ। त्यस्तै प्रकारले साहस पनि प्रार्थनाको द्वारा अनि उसको प्रेमदेखि निस्कने गर्दछ। प्रार्थना बहुतै महत्त्वपूर्ण हो। यसको बारेमा मैले बितेको सप्ताहमा पनि कुरो गरेँ, आज पनि तपाईँहरूलाई जोड दिन चाहन्छु। अब तपाईँ मानिसहरूको लागि प्रार्थना गर्नुहोस्, किन भन्दाखेरि परमेश्वरले उनको हृदयलाई तयार गर्नुहुनेछ। उनीहरूको जीवनमा चमत्कार हुनेछ अनि परमेश्वर उनीहरूलाई दर्शन दिनुहुनेछ। उनीहरूलाई सपना आउनेछ कि परमेश्वरले पुत्र येशूलाई उनको जीवनमा प्रकट गरिदिनुहुनेछ। प्रार्थना गर्नुहोस् कि तपाईँले उनीहरूको मार्गमा त्यस्ता व्यक्तिहरूलाई परमेश्वरले जुटाउनु भएको होस् ताकि उनीहरूले पनि सुनाउन सकुन्। प्रार्थना गर्नुहोस् कि मानिसहरूलाई बाँड्न सकुन्। तपाईँले यो कदमलाई उठाउनुहोस् कि तपाईँ मानिसहरूको बिचमा गएर तपाईँले बाँड्न सक्नुभएको होस्। अनि आज्ञा पालन गर्नुहोस् कि पुराना अङ्ग्रेजीको भजन छ, तपाईँ भरोसा गर्नुहोस् अनि आज्ञा पालन गर्नुहोस्, किनकि अर्को कुनै खुसीको मार्ग छैन। तपाईँ प्रार्थना गर्नुहोस् अनि बाँड्नुहोस् अनि परमेश्वरले तपाईँलाई आशिष दिनुहुनेछ।